नमस्कार दर्शकवृन्द, हाम्रो यस घटना र विचार युट्युब च्यानलको लागि आज हामीले एउटा यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जसले चाहिँ आफ्ना जीवनका उत्पादनमूलक समयलाई चाहिँ नि उहाँले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित विषयसँग जोडिएर सामाजिक रूपमा काम गर्नुभएको व्यक्तित्व वसन्त गौतमजी हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
स्वागत छ वसन्तजी। तपाईँ त धेरै लामो समयसम्म अन्तर्राष्ट्रिय संस्थाहरूसँग जोडिएर काम गर्नुभयो। सुरुमा तपाईँले कुन त्यस्तो संस्थासँग काम गर्नुभयो र त्यो संस्थाको अनुभव कस्तो रह्यो?
मैले सुरुमा काम गरेका संस्था त अब धेरै छन् हैन। सुरुदेखि मैले युएनडिपीमा काम गरेँ, त्यसपछि एसिया फाउन्डेसन काम गरेँ, अनि त्यसपछि आएर चाहिँ नि डिएफआइडीको ऱ्याप भन्ने संस्थासँग काम गरेँ, रुरल एक्सेस प्रोग्राम ग्रामीण पहुँच कार्यक्रममा डडेलधुरा 2 वर्ष बसेँ र त्यहाँ समुदायमा त्यो सडक सञ्जालमा मैले काम गरेँ, सडकहरू निर्माण गर्ने क्रममा काम गरेँ।
हजुर हजुर
त्यसपछि म पछि यो अवस्थामा आएर 2016बाट 2022सम्म चाहिँ नि जेन गुडल इन्स्टिच्युट भन्ने संस्थामा काम गरेँ, जसले एनिमल वेलफेयरमा र वातावरणमा इन्भाइरोमेन्टमा काम गर्छ।
हजुर।
त्यो संस्थासँग बसेर मैले चाहिँ नि कन्जर्भेसनमा, संरक्षणमा काम गर्ने संस्थासँग बसेर मैले लगभग 6 वर्ष चाहिँ नि बिताएँ।
त्यो संस्था काठमाडौं महानगरपालिकासँग जोडिएर काम गर्थ्यो होइन त?
हजुर, त्यो काठमाडौँ महानगरपालिकासँग जोडेर
अनि त्यो संस्थाले अरू के काम गर्थ्यो, विशेष के काम गर्थ्यो र तपाईँहरूले त्यसमा के भूमिका निर्वाह गर्नुभयो?
मुख्य गरेर चाहिँ नि प्रकृति संरक्षणमा काम गर्थ्यो होइन, जनावर संरक्षणमा काम गर्थ्यो र यही दुईटा पाटोमा चाहिँ नि सबभन्दा बढी काम गर्ने संस्था।
जनावरमा नि कुन जनावरको बढी संरक्षण गर्थ्यो?
एनिमल भन्दाखेरि सबै जनावर, जङ्गलीदेखि लिएर घरपालुवा यी जति छन्, जस्तो कुकुरहरू, यसमा चाहिँ नि काम गर्थ्यो र चाहिँ नि यो पर्यावरण संरक्षण सम्बन्धी कामहरू गर्थ्यो।
सबै जनावर। त्यो क्यानल क्लबहरूमा सम्बन्धित जोडिएर हो वा अथवा चाहिँ नि कम्युनिटी भुसिया कुकुरहरू, सडक कुकुरहरू सँग सम्बन्धित काम हो?
हो, यसले चाहिँ नि नितान्त चाहिँ नि के गर्यो भन्दाखेरि जेन गुडल इन्स्टिच्युटले 2016बाट 2022सम्म नितान्त एउटा विषयवस्तुमा बढी काम गर्यो। त्यो चाहिँ नि जुन समुदायमा रहेका सामुदायिक कुकुरहरू, जसलाई छाडा कुकुर भनिन्छ, भुस्या कुकुर भनिन्छ र त्यसलाई सामुदायिक कुकुर पनि भनिन्छ, त्यो सामुदायिक कुकुरमा चाहिँ नि लगभग लामो समय काम गरेर अहिले पनि काम गरिरहेछ। र हामीले चाहिँ नि 2016बाट 2022सम्म चाहिँ नि काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर हामीले काठमाडौँ महानगरपालिकाभित्र कुकुर व्यवस्थापनमा काम गऱ्यौँ।
त्यसमा के के काम, कुकुरलाई फुडहरू दिने, खाना दिने हो कि अथवा संरक्षण गर्ने हो कि कतै क्लब बनाएर राख्ने हो कि अथवा के खालको काम गर्नुभयो?
हामीले मुख्यतः दुईवटा विषयवस्तुमा काम गऱ्यौँ। त्यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकामा पहिलो हामीले डाटा कलेक्सन गऱ्यौँ, जसमा 22,000 सडक कुकुरहरू थिए, सामुदायिक कुकुरहरू थिए। त्यो 22,000 कुकुरहरूलाई प्रत्येक ward wise, serially ward wise नै हामीले तिनीहरूलाई बन्ध्याकरण गऱ्यौँ र तिनीहरूलाई प्रत्येक वर्ष रेबिज खोप दिने काम गऱ्यौँ। र प्रत्येक वडामा एउटा वडा कम्प्लिट भइसकेपछि अर्को वडा, अर्को वडा गरेर हामीले त्यसरी गऱ्यौँ। र ती वडाहरूलाई हामीले 8 भागमा बाँडेका थियौँ, 32 वडालाई 8 भागमा बाँडेका थियौँ, 8वटा जोन छुट्याएका थियौँ। त्यो 8वटा जोनमा चाहिँ नि हामीले प्रत्येक zone, first zone, second zone, third zone भन्दै प्रत्येक जोन गर्दै गर्दै 2022सम्ममा हामीले 18,000 कुकुरहरूलाई बन्ध्याकरण गऱ्यौँ र 2022 पछि हामीले त्यो कुकुर व्यवस्थापनको काम चाहिँ नि काठमाडौँ महानगरपालिकालाई नै हस्तान्तरण गरेर हामी काठमाडौँ महानगरपालिका छोड्यौँ।
त्यस बेलाको तपाईँको अनुभव कस्तो रह्यो?
मुख्यतया गएर के रहेछ भने काठमाडौँ महानगरपालिकाभित्र जुन 22,000 कुकुर बढ्नुको मुख्य, 22,000 कुकुर हुनुको पछाडिको मुख्य कारण के रहेछ भन्दा काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने कुकुर व्यवस्थापनमा गर्ने पर्ने कामहरू नगरिरहेको अवस्था हैन। पहिला पहिला सुरुमा चाहिँ नि 2010सम्म त कुकुरहरू मारेर फ्याँक्ने, मार्ने, विष हाल्ने र कुकुरलाई मार्ने नै परम्परा रहेछ।
पहिला पहिला नगरपालिकाले त्यो बाटोमा 70 कुकुरहरू मरिराखे पनि देखिन्थ्यो होइन?
राइट, हो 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 हो
अब त्यसलाई कसले के गर्थ्यो त्यो त हामीलाई पनि थाहा भएन।
हो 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 हो
अब त्यो त एउटा एनिमल राइट्सभन्दा विपरीत कुरा भयो होइन?
हो राइट, हो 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 हो
एनिमलको पनि त जिन्दगी हो, उसको पनि होइन, उसको पनि प्राण हो होइन, उसलाई पनि प्रकृतिले प्राण दिएको छ, हामीलाई जस्तो दिएको छ त्यस्तै हो होइन। अब उसको पनि सही व्यवस्थापन भइदियो भने त सहजीकरण हुन्थ्यो होला।
हो हो।
अब तपाईँहरूले त्यसपछि त्यो बन्ध्याकरण गरिसकेपछि कुकुरको सङ्ख्या वृद्धि भयो कि भएन?
अब त्यसपछि के भयो भन्दा जब कुकुर मार्नलाई कानुन त बन्द भइसकेपछि कुनै पनि चाहिँ नि जनावरहरू विष हालेर मार्न नपाउने जुन कानुन जब आयो त्यसपछि विश्वव्यापी रूपमै यो कानुनै बन्यो र नेपालमा पनि कुकुरहरू चाहिँ नि मार्न नपाउने भन्ने जुन कानुन आयो त्यसपछि चाहिँ नि अनि एउटा प्रक्रिया के सुरु भयो भने अब यसलाई न्यूनीकरण गर्ने एउटै मात्र उपाय छ, के भन्दाखेरि यी कुकुरहरूलाई बन्ध्याकरण गर्ने र छोडिदिने र त्यसपछि आफै घट्दै जान्छ अटोमेटिकली।
वृद्धि विकास हुन नदिने।
किन भन्दाखेरि यिनीहरूको आयु 12 देखि 14 वर्षसम्मको हुन्छ, 12 देखि 14 वर्षको उमेरमा आफै यो चाहिँ नि बिस्तारै घट्दै जान्छ भनेर यसलाई चाहिँ नि हामीले के गर्यौँ भन्दा बन्ध्याकरण गरिदिने र कुकुरहरू चाहिँ नि सबै बन्ध्याकरण गरिदिएपछि त्यसबाट जुन वर्षको दुईचोटि ब्याउँछ, एउटा कुकुर वर्षको दुईचोटि ब्याउँछ र एकचोटिमा 7वटासम्म बच्चा पाउँछ भन्दाखेरि 14वटा बच्चा वर्षमा उसले पाउने 14वटा बच्चा त अटोमेटिकल्ली घट्यो, घट्ने बित्तिकै सङ्ख्या घट्दै गयो।
रोक्यो।
अनि त्यसको प्रतिफल चाहिँ नि तुरुन्त त्यही वर्षदेखि न 2-3 वर्षमा देखिन थाल्यो। जब हामीले बन्ध्याकरण सुरु गऱ्यौँ र सुरुका वडाहरूबाट हामीले काठमाडौँ महानगरपालिकाको 20 वडाबाट 20 नम्बर वडाबाट सुरु गऱ्यौँ र त्यसको रिफ्लेक्ट अर्को वर्ष देखिन थाल्यो र समुदायले हामीलाई खोज्न थाल्यो, होइन यो त राम्रो काम रहेछ भनेपछि कुकुरहरू जस्ता तस्तै नै छन् तर बच्चा पाउँदैन होइन। भाले पनि गर्थ्यौँ र हामीले पोथी पनि गर्थ्यौँ, दुइटै गर्थ्यौँ। अनि त्यहाँबाट जब बच्चा जन्मिन छोडेर जुन बाटोमा छरपष्ट देखिने बच्चाहरू देखिन छोडिसकेपछि बल्ल चाहिँ नि स्थानीय निकायका वडा अध्यक्षहरूलाई ज्ञान भयो, वास्तवमा यो त राम्रो काम रहेछ, त्यस कारण यो संस्थाले जेन गुडलले गरेको यो कामलाई हामीले पूर्णतया समर्थन गर्नुपर्छ भनेर अनि बिस्तारै त्यो फैलिँदै गयो। अनि गइसकेपछि काठमाडौँ महानगरपालिकामा जुन खालको एउटा चाहिँ प्रशासनिक ऊ थियो, कुकुरलाई बन्ध्याकरण गरेर के हुन्छ भन्ने खालको जुन सोच थियो त्यसमा पनि परिवर्तन आयो र अन्तिममा हामी चाहिँ नि जब हामीले छोड्ने बेलामा सम्म पनि उहाँहरूले कुकुर व्यवस्थापनलाई भनेर 1 करोडसम्म बजेट छुट्याउनु भयो महानगरपालिकाले।
भनेपछि महानगरपालिकाले। यसको मतलब अब त्यो महानगरपालिकाभित्र अथवा समुदायमा यो कुकुरहरू वृद्धि विकास हुनु, कुकुर कहाँबाट आयो त भनेर खोज्दै जाने भने त कुनै कसैले न कसैले त्यो त घरमा पालेको कुकुरलाई छोडिदिएपछि नै बल्ल चाहिँ सडकमा आउने हो होइन। भनेपछि त अब काठमाडौँ महानगरपालिकाले अथवा कुनै पनि नगरपालिकाले अथवा कुनै पनि स्थानीय निकायले कुकुर अथवा जुनसुकै जनावर घरपालुवा जनावरहरूलाई पालिसकेपछि त्यसको व्यवस्थापन गर्ने जिम्मा त्यही घर धनीलाई नै जिम्मेवारी दिने हो भने त यस्तो किसिमको छरपष्ट त हुँदैन थियो होला। अब त्यो खालको नीति नियम चाहिँ बनाएन
हो, हामीले एउटा पोलिसी बनाउनुको लागि काठमाडौँ महानगरपालिकालाई एउटा नीति चाहिँ नि लिएर आउनु पर्यो भनेर हामीले जेन गुडल इन्स्टिट्युटले हामीले चाहिँ नि एउटा नियम कानुन ल्याउनु पर्यो भनेर त्यो प्रपोजल पनि तयार पारेर बुझायौँ। हामीले यस्तो खालको नीति ल्याउनु पर्यो, त्यहाँका चाहिँ नि लयरहरूसँग बसेर, काठमाडौँ महानगरपालिकाको लयरहरूसँग बसेर यस्तो नीति ल्याउनु पर्यो भनेर पनि हामीले दियौँ। तर त्यसमा के थियो भन्दा काठमाडौँ महानगरपालिकामा जुन बाहिरपट्टि 22,000 कुकुर थिए भन्दा भित्रपट्टि 60,000 भन्दा बढी कुकुरहरू थिए घरभित्र।
घरभित्र।
भनेपछि ती कुकुरहरूबाट के हुन्थ्यो भन्दा बिरामी भएपछि बाहिर छोडिदिने, सडकमा छोडिदिने, बच्चा पाएपछि सडकमा छोडिदिने, चाहिँ नि पाल्न नसक्ने भएपछि छोडिदिने, या आफू कतै जानु पर्यो भनेदेखि घरमा ऊ एक्लै हुने भएपछि छोडिदिने, यसरी विदेश जानु पर्यो भने छोडिदिने।
विदेश जानु पऱ्यो भने छोडिदियो,
त्यसले गर्दाखेरि कुकुरहरू सङ्ख्यात्मक रूपमा बढ्दै आयो। र अर्को कुरो के रह्यो भने काठमाडौँसँगै जोडिएका भक्तपुर र ललितपुरबाट पनि कुकुरहरू गाडीमा ल्याएर चाहिँ नि यो डम्पिङ साइडहरूतिर छोडिदिने परम्परा चल्यो, जसले गर्दाखेरि बढ्ने क्रम सुरु भयो, सङ्ख्या वृद्धि भयो।
सङ्ख्या वृद्धि भयो,
त्यसकारण पनि सडकमा जति कुकुर छन् त्योभन्दा 3 डबल बढ्ता कुकुरहरू चाहिँ नि घरभित्र छन्।
घरभित्र छन्। भनेपछि त त्यहाँको
भनेपछि त्यसलाई सिस्टमेटिक गर्नलाई हामीले एउटा पोलिसी के लिएर आएको थियौँ भन्दा काठमाडौँ महानगरपालिकालाई हामीले चाहिँ नि एउटा नीति बनाउनुको लागि अनुरोध गरेर यसरी नीति ल्याउनुपर्छ भनेर एउटा चाहिँ नि के गरेका थियौँ भने प्रत्येक वडामा घरभित्र रहेका कुकुरको चाहिँ डेटा कलेक्सन गर्ने र त्यो कुकुरको डेटा कलेक्सन प्रत्येक वर्ष रिन्यू पनि गर्ने र त्यसलाई अपडेट पनि गर्ने होइन। र त्यो नगरपालिकामा त्यो कुकुर पाले बापतको मिनिमम एउटा चार्ज पनि, ट्याक्स पनि तिर्ने कुकुर पालेकाहरूले भनेर एउटा नीतिको लागि हामीले पेस गरेका थियौँ होइन, प्रस्तावना पेस गरेका थियौँ। त्यो कार्यान्वयन हुन सकेको अवस्था हाल पनि छैन, अहिले पनि त्यो कार्यान्वयन भएको छैन। यदि त्यो कार्यान्वयन हुने हो भने घरभित्रबाट निस्किने कुकुरहरू कसको भन्ने कुराहरू फाइन्ड आउट हुन्थ्यो र त्यसलाई ती कुकुरहरूलाई चिप्स लाउने पनि, जो जो घरमा पालेका कुकुर छन् त्यसलाई चाहिँ चिप्स लगाइदिने र त्यसको चाहिँ नम्बर चाहिँ नि लिने, चाहिँ नि नम्बर भइसकेपछि यदि बाहिर निस्क्यो भने जसले देख्यो भने यो कुकुर कसको भनेर त चिप्सबाटै पत्ता लाग्छ, एउटा स्क्यान गर्ने बित्तिकै चिप्स।
काठमाडौँ महानगरपालिकाको नगर प्रमुख, अहिलेको हालको नगर प्रमुख बालेन्द्र शाहलाई यो पनि सुझाव दिनुहोस् न तपाईँ, किनभने अहिले जति पनि कुकुरको दिशा पिसाबबाट भएका सङ्क्रमणहरू, त्यसबाट आउने टेप वर्मदेखि लिएर विभिन्न किसिमको चाहिँ मानवीय सङ्क्रमण हुनेदेखि कुरादेखि लिएर उता कुकुरको जिन्दगी पनि बर्बाद हुनेदेखि लिएर यी सबै कुराहरूलाई अब भोलिको दिनमा चाहिँ यो छरपष्ट नहोस् भन्नको लागि तपाईँ के खालको सुझाव दिनुहुन्छ?
होइन, हामीले त्यो मात्र होइन, बालेनजीसँग हामी बसेर हामीले कुरा पनि गऱ्यौँ, 3 चोटिसम्म बैठक बस्यो र उहाँको कार्यकालमा हामीलाई कुकुर व्यवस्थापनको भनेर उहाँले 1 करोड रुपियाँ पनि हालिदिनु भयो र उहाँले चाहिँ नि आफ्नो बैठकमा पनि कुकुर व्यवस्थापन गर्नुपर्छ, हामीले यहाँका कुकुरहरूलाई राम्रोसँग बन्ध्याकरण र रेबिजको दिने हो भने यो कुकुरहरू बढ्न नदिने हो भने जति पनि हुन्छ। र अर्को कुरो के भने जुन महानगरको जुन नगरपालिका सङ्घ छ होइन, त्यसमा पनि हामीले यो कुरो लानुपर्छ। किन भन्दाखेरि यहाँ मात्र काठमाडौँ महानगरपालिकालाई मात्रै गरेर भएन कि वरिपरिका 10वटा नगरपालिकाहरू जुन छन्, बाँकी 18वटा नगरपालिका छन्, त्यसलाई पनि सँगसँगै यो कार्यक्रम गर्नलाई हामीले अनुरोध गर्नुपर्छ भनेर उहाँले आफ्नो कार्यकक्षबाट बोल्नु पनि भएको छ।
देशभरि नै
त्यसकारण पनि उहाँको जुन कुकुरप्रति हेर्ने दृष्टिकोण राम्रो थियो, तर के हो भने प्रशासनिक रूपमा चाहिँ नि कसरी जाने भन्ने तय चाहिँ थिएन। त्यसकारण सिस्टमेटिक लानको लागि जुन हामीले चाहिँ नि प्रस्तावना पेस गरेका थियौँ त्यो कार्यान्वयन हुन सकेको अवस्था चाहिँ थिएन। यदि हामीले लगेको त्यो नीति नियमलाई उहाँहरूले फलो गरेर त्यो नीति नियम यदि बनाइदिएर उहाँहरूको बैठकबाट पास गरिदिएको भए आज ओडामा कतिवटा कुकुर छन् त र कुन अवस्थामा छन् भन्ने कुरो पनि थाहा हुन्थ्यो। र यदि बाहिर छोडिएका कुकुरहरू बिरामी भएर या पाल्न नसकेर होइन, या बच्चाहरू जन्माएर या बुढो भएर जुन छोड्ने परम्परा छ त्यो परम्पराबाट पनि मुक्ति पाउँथ्यो होला।
अनि तपाईँले सुझाव त दिनुभयो, तपाईँहरूको टिमले सुझाव त दियो, तर चाहिँ त्यसमा कति लागू गर्नुभयो त उहाँले?
उहाँहरूले लागू गर्न सक्नु भएन, त्यो नीति नै ल्याउन सक्नु भएन, त्यो नीति त्यत्तिकै टेबलमा थन्केर बस्यो।
सक्नु भएन। अनि फेरि अब त्यो नीति त लागू गर्न योग्य नीति थियो, किन भन्दा यतिका मान्छेलाई त कुकुरले टोकेर रेबिजको इन्जेक्सन लाउनु पर्ने, रेबिजको कारणले कतिका मृत्यु भएको छन् होइन, बजारमा चाहिँ केटाकेटी हिँड्न डराउँछन् होइन, अब कुकुरकै कारणले पनि।
त्यो योग्य नीति थियो। हो हो हो, मृत्यु हो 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 हो
अहिले त भुस्या कुकुरहरूले त पुरै चाहिँ नि अब त्यो सडकमा हिँड्ने मोटरसाइकल चलाएर हिँड्नेलाई पनि खेद्छ, दौडिन्छ, गाडीमा पनि त्यसरी दौडिन्छ, एक्सिडेन्ट उता कुकुर एक्सिडेन्ट भएर ऊ मर्ने सम्भावना पनि हुन्छ, कुकुरका कारणले अर्को मान्छे मर्ने सम्भावना पनि हुन्छ।
हो हो हो, एक्सिडेन्ट पारेका केसहरू छन्। हो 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 हुन्छ। हो हो
भनेपछि त यतिको कुराहरू हुँदाहुँदै अब यो एउटा दुर्घटनाको कारण बन्दा बन्दै फेरि महानगरपालिकाले किन आजसम्म यो कुराको रेस्पोन्स गर्दैन?
हो हजुर हो।
त्यो पनि त होला। भनेपछि त अब त्यो कुराहरूलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
मैले चाहिँ नि के रूपमा ल्याएको छु, जति बेलासम्म हामीले एउटा चाहिँ नि संस्थाले होइन, बाहिरको एउटा एनजिओले सपोर्ट गरेर जुन कार्यक्रम ल्यायो र सबैले त्यति बेलाको सम्भवतः काठमाडौँ महानगरपालिकाबाट चलेका कार्यक्रममा सबभन्दा सक्सेसफुल कार्यक्रम त्यही थियो, सफल कार्यक्रम सामुदायिक कुकुर व्यवस्थापन कार्यक्रम नै महानगरीय सामुदायिक कुकुर व्यवस्थापन कार्यक्रम सबभन्दा सफल थियो। तर त्यो सफल कार्यक्रममा के थियो भन्दा त्यहाँ कतै पनि चाहिँ नि एउटा सौहार्द रूपमा चाहिँ नि एउटा संस्थाले चाहिँ नि जुन बजेट लिएर आएर काठमाडौँ महानगरपालिकालाई पनि संलग्न गराएर गरायो र त्यसपछि जब उनीहरूले बजेट हाल्नुपर्ने अवस्था आयो त्यसपछि उनीहरूले घटाउन थाले र जुन जनावरलाई जुन गर्नुपर्ने एउटा जनावरप्रति माया ममता गरेर चाहिँ नि बजेट राख्नुपर्ने त्यसमा उनीहरूले बजेट राखेनन्, किन हो थाहा छैन। त्यसकारण हामीले जुन एउटा प्र्याक्टिस सुरु गरिदिएका थियौँ होइन, जुन चाहिँ एउटा सिस्टम बसालिदिएका थियौँ त्यो सिस्टमलाई उहाँहरूले फलो गर्न सक्नु भएन।
त्यो त मानव बस्तीप्रतिको पनि त रेस्पोन्सिबिलिटी हो नि, त्यो त जनावरको लागि मात्रै रेस्पोन्सिबिलिटी होइन, त्यो त मानवसँग जोडिया छ त्यो विषय त होइन।
हो, जोडिया छ डेफिनेटली।
जस्तो घरका कुकुर कसैले निकालिदियो होला, घरवालालाई त सहज भयो होला, तर घर बाहिर बस्ने अरूलाई त सहज भएन, समाजलाई त सहज भएन।
हो, अरूलाई त दुःख भयो, हो भएन।
भनेपछि यस्ता कुराहरूको नीति नियम समयमै ल्याएर समयमै व्यवस्थापन गर्नुपर्नेमा महानगर प्रमुखले अब धेरै कामहरू गर्नुभएको छ भन्ने सुनिन्छ, धेरै वाहवाही पनि उहाँको छ होइन। अब यो मिडिया प्रोपोगान्डा मात्रै हो कि वास्तवमा सही काम गर्नुभयो कि अब तपाईँहरू जस्तोले दिएको यस्तो जेन्युन कुराहरूलाई पनि उहाँले लागू गर्नु भएको छैन भनेपछि त अब कहाँनिर कतिसम्म कुन हदसम्म सही हुनुहुन्छ त महानगरपालिकाको प्रमुख?
अब त्यो यसरी एनालाइसिस गर्नुभन्दा पनि हामीले 2016बाट 2022सम्म जुन काम गऱ्यौँ त्यो टोटल्ली सक्सेसफुल थियो। जब हामीले कार्यक्रम हस्तान्तरण गऱ्यौँ र हामी अब बाहिर निस्किन्छौँ, अब यो कार्यक्रम तपाईँहरू नै सञ्चालन गर्नुहोस् भनिसकेपछिको अवस्थामा चाहिँ नि काठमाडौँ महानगरपालिकाले अहिले पनि हामीले जुन टिम बनाएको छौँ प्रत्येक वडामा हाम्रो चाहिँ नि कुकुर व्यवस्थापन समिति बनाएको छौँ। त्यो समितिले अहिले पनि हामीलाई फोन गरेर राख्छ, तपाईँहरूले छोडेर जानुभयो तर काठमाडौं महानगरपालिकाले केही पनि गरेन।
नीति नियम नै बलियो बनाइदिन साथ पनि त यो कुरा धेरै कुरा कन्ट्रोल हुन्छ।
कन्ट्रोल हुन्थ्यो यदि नीति नियम मात्रै ल्याइदिएको भए पनि धेरै कुराहरू कन्ट्रोल हुन्थ्यो, त्यो पनि गरेन।
50% त नीति नियमले कन्ट्रोल गर्छ।
र पछि बजेट राखेर जुन अहिले बन्ध्याकरण चाहिँ नि गरिदिनु पर्ने, रेबिज खोप लगाइदिनु पर्ने, किन भन्दाखेरि प्रत्येक जनावरलाई त कुकुरलाई त चाहिँ वर्षको एकचोटि रेबिज खोप लाउनुपर्छ। त्यो अहिले हामीले जुन रेगुलर गऱ्यौँ त्यो नै छैन। भनेपछि बन्ध्याकरण गर्ने कुरो त परै जाओस्, रेबिज खोप लगाइदिने कार्यक्रम पनि अहिले उनीहरूसँग छैन। भनेपछि रेगुलर यो 22,000 कुकुर छन्, हामीले काउन्ट गर्दा 22,000 थिए, अब अहिले बढेर कति भए, अब ती कुकुरहरूलाई रेबिज खोप लगाइदिनु पर्ने त्यो चाहिँ नि पनि भइरहेको अवस्था छैन। अहिले गुनासोहरू धेरै आउँछ। हामीले जुन बेला काम गऱ्यौँ त्यति बेलाको जुन समितिहरू प्रत्येक वडामा बनाइदिएका थियौँ, त्यो समितिहरू वडा अध्यक्षहरूले अहिले पनि हामीलाई फोन गर्नुहुन्छ, होइन तपाईँहरू आइदिनु पऱ्यो, काम गरिदिनु पऱ्यो भन्नुभएको छ। तर कुकुर व्यवस्थापनमा जुन हुनुपर्ने काम चाहिँ नि काठमाडौं महानगरपालिकाले गरेको अवस्था चाहिँ छैन।
होइन, वडा अध्यक्षहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ नि, किनभने वडामा पनि त्यति धेरै बजेटहरू आउँछ। त्यो बजेटहरू त कमसेकम उहाँहरूले त्यो शीर्षकमा पनि बजेट पास गरेर महानगरपालिकाको चाहिँ प्रमुख समक्ष लान सक्नुहुन्छ। त्यो त वडा अध्यक्षहरूले पनि त आफै पनि अकर्मण्य बन्नु त भएन नि, होइन? नगर प्रमुखलाई मात्रै दोष दिएर त भएन। अब 32 वटा वडा छ, 32 वटाको वडा अध्यक्षहरू यतिकै रेस्पोन्सिबल बन्नुभयो भने त 32जनाले भनेको कुरा त कसो नमान्नु होला र?
हो। अब त्यसमा मुख्यतया गएर रेबिज खोप चाहिँ नि वडाले सक्छ होइन, तर बन्ध्याकरणको पार्टमा चाहिँ अलिक गाह्रो हुन्छ। त्यसलाई चाहिँ नि समग्रमा एउटा लगभग लगभग एउटा हस्पिटलै चाहिन्छ होइन। जस्तो हामीलाई नगरपालिकाले टेकुमा हस्पिटल एउटा घर दिएको थियो, जहाँभित्र हामीले क्लिनिकै सञ्चालन गरेका थियौँ र कुकुरहरू हामीले के गर्थ्यौँ, वडाबाट समातेर टेकु लान्थ्यौँ, अपरेसन गर्थ्यौँ, त्यो रात राख्थ्यौँ र भोलिपल्ट अनि फेरि रिटर्न ब्याक हुन्थ्यो त्यही वडामा लगेर, जहाँबाट हामीले लिएर आएको त्यही वडामा छोड्ने।
त्यही वडामा लगेर छोड्नुहुन्छ,
यो परम्परा अर्को वडामा हामी छोड्दैनौँ, किन अर्को वडामा छोड्ने बित्तिकै उसलाई चाहिँ अरू कुकुरहरूले एट्याक गर्छन् होइन, त्यस कारण उसको सङ्गति त्यहाँ हुँदैन होइन, साथी हुँदैन।
सङ्क्रमण हुन्छ।
त्यस कारण उसलाई जहाँबाट हामीले टिपेको हो त्यही नै राख्ने चाहिँ हाम्रो यो सिस्टम थियो। यो साह्रै राम्रो कार्यक्रम थियो। अब यो कार्यक्रम अन्तर्गतै हामीले यहाँ काम गरे बापत हामीले अन्तर्राष्ट्रिय पुरस्कार पनि पायौँ यहाँ काम गरेको देखेर। तर काठमाडौं महानगरपालिकाले यसलाई चाहिँ फलो गर्न सकेन,
तपाईँहरूले यहाँ त्यति राम्रो काम गर्नुभयो भनेर विदेशीहरूले चाहिँ तपाईँहरूलाई पुरस्कार दियो, एप्रिसिएट गरे, सम्मान गरे।
हामीलाई पुरस्कार दियो, गर्यो गर्यो गर्यो,
तर त्यही काम जुन ठाउँमा गरिएको थियो त्यो ठाउँको चाहिँ प्रमुखहरूले, त्यो ठाउँका चाहिँ जनप्रतिनिधिहरूले चाहिँ सम्मान गरेनन्, त्यसका लागि बजेट छुट्याएनन्।
सम्मान गरेन, छुट्याएन।
भनेपछि त जनप्रतिनिधिहरू कति रेस्पोन्सिबल रहेछन् त?
हो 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 हो
त्यो कुराको पनि हामीले मध्यनजर गर्नु पर्ला।
गर्नुपर्छ।
अब त्यो मात्रै होइन, कुकुर मात्रै होइन, अहिले त सडक जनावरहरूमा त अब गाई गोरुदेखि लिएर बाँदरहरूदेखि लिएर सबै छन् नि त।
गाईहरू छन्, बाँदरहरू छन्, हो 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 छ
अब बाँदरहरू पनि ठाउँ ठाउँमा चाहिँ अब वितण्डा मचाइराखेका छन् होइन, अब तिनलाई कसरी कन्ट्रोल गर्ने? अब गाईहरू त अहिले अलिक कमै देखिन थालेको छ, के कारणले हो त्यो थाहा छैन होइन।
हो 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 हो
अब यो काठमाडौँ भ्यालीभित्र त भ्यालीको डाँडा डाँडामा त 2200वटा त गाई फार्महरू पनि छन् भनेर सुनिन्छ होइन, त्यसको डेटा त्यस्तो सुनिन्छ।
छन् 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 छन्,
अब भएपछि त त्यसबाट पनि त गाईका बाछा बाछीहरू, त्यो वृद्ध गाईहरू पनि निस्केलान् होइन, ती कहाँ जान्छन् होइन?
हजुर निस्किलान्, हो हो कहाँ हो
तपाईँलाई के लाग्छ यो यीहरू यो सडकमा निस्किने जनावरहरू अहिले कोही कोही जनावरहरू असाध्यै कम भएर गएको छ, कोही जनावरहरूको चाहिँ वृद्धि विकास भएको छ, तपाईँलाई के लाग्छ के भएर होला जस्तो लाग्छ?
यो अब जनावरहरू अब जस्तो बाँदरहरू सङ्ख्यात्मक रूपमा बढ्दैछ, कुकुरहरू लगभग लगभग काठमाडौँ भ्यालीभरि नै 50,000 भन्दा बढी छन्। र एक समय लगभग आजभन्दा 4-5 वर्ष अगाडि म्याक्सिमम् गाईबस्तुहरू देखिन्थ्यो होइन, र अहिले गाईबस्तुहरू कम देखिन थालेको छ। त्यसको मलाई चाहिँ नि के लाग्छ भन्दा गाईबस्तुमा चाहिँ नि मान्छेहरू गाई पाल्नेको सङ्ख्याहरू कम हुँदै पनि गएको छ, फर्महरू चाहिँ निर्माण भए होइन, तर घरायसी रूपमा गाई पाल्ने सहरीकरणले गर्दा गाई पाल्नेको सङ्ख्या पनि कम भएको छ जस्तो लाग्छ मलाई।
त्यो गाई फार्मका गाईहरू पनि त अब ती सबै गाई त्यहाँ एजिटी छैनन् होला होइन, तिनीहरूले पाएका बाछा बाछीहरू कहाँ गए होइन, त्यो पनि त्यहाँ छैनन् होला।
एक्ज्याक्ट हो छैनन् होला। अँ अँ कहाँ गए? अँ अँ
जस्तो एउटा गाई फार्ममा जानुभयो भने 10वटा माउ गाई दुध दिने गाई भेटियो भने कमसेकम 10वटा त त्यसको बाछा बाछी त भेटिनु पऱ्यो नि, भेटिनु पऱ्यो नि होइन, नभए 8वटा त भेटिनु पऱ्यो नि, एक दुईवटा कुनै अब मर्ला के गर्ला होइन, भेट्ने त्यो त त्यो भेटिँदैन।
बाछा हुनु पर्थ्यो, अँ अँ
त्यहाँ त गाईहरू मात्रै दुध दिने गाईहरू मात्रै चाहिँ बाछा बाछी त भेटिँदैन। अब त्यसको विषयमा चाहिँ रिसर्च गर्नु पर्दैन, त्यसको विषयमा चाहिँ छानबिन गर्नु पर्दैन, कहाँ गए ती भनेर खोज्नु पर्दैन?
गर्नु पर्थ्यो, सरकारले यो बिचमा गर्नु पर्थ्यो, हो गर्नु पर्थ्यो। त्यो चाहिँ नि गरिरहेको अवस्था छैन।
हो।
जति बेला हामीले एउटा जनावर सम्बन्धी काम गर्ने, एनिमल वेलफेयरमा काम गर्ने एउटा संस्था जेनगुडल इन्स्टिच्युट, हामीले अरू विषयवस्तुमा हामी सक्दैनौँ, कुकुरमा चाहिँ नि हामी चाहिँ नि एक्सपर्ट छौँ र हामी कुकुरमा काम गरिदिन्छौँ भनेर हामीले काठमाडौं महानगरपालिकासँग सहकार्य गऱ्यौँ। त्यति बेला हामीलाई बाँदरमा काम गरिदिनुहोस्, कुकुरमा काम गरिदिनुहोस् भन्ने कुराहरू पनि आएको थियो। तर हामी स्पेसल्ली सरी के अरे बाँदरमा गाईमा काम गरिदिनुहोस् भन्नुभएको थियो। अनि हामीले चाहिँ स्पेसल्ली हाम्रो एक्सपर्टिज भने चाहिँ नि कुकुरमा भएको हुनाले हामी कुकुरमा चाहिँ नि सहकार्य गर्न तयार छौँ भनेर हामीले कुकुरमा काम गऱ्यौँ। सम्भवतः 2016बाट 22सम्म बस्दाखेरिको सबभन्दा काठमाडौं महानगरपालिकाको सबभन्दा राम्रो कार्यक्रम मध्येको एउटा कार्यक्रम सामुदायिक कुकुर व्यवस्थापन कार्यक्रम चाहिँ नि सबभन्दा राम्रो थियो, जसले राम्रो चाहिँ नि रिजल्ट पनि लिएर आएको हो। र त्यसैको कारणले अहिले सम्भवतः काठमाडौं महानगरपालिकाभित्र अहिले पनि हेर्नु गयो भने कुकुरका छाउराहरू कमै देखिन्छन्। किन भन्दा हामीले त्यति बेला जुन 18,000 कुकुरहरू बन्ध्याकरण गऱ्यौँ त्यसको कारणले पनि छाउराहरू कम देखिन्छ। तर त्यसलाई निरन्तरता काठमाडौं महानगरपालिका टिमले दिन सकेन र जसमा अहिले यथावत रूपमा अब अहिले कुकुरको सङ्ख्या झन् बढेको भनेर सुन्न आइरहेछ, सङ्ख्यात्मक रूपमा बढ्दैछ। किन भन्दाखेरि कुकुरहरू कम हुँदै गए, कम हुँदै गएपछि त यताको त मर्दै गए, कम हुँदै गए पारीबाट, किनभने नजिक छ। जस्तो ललितपुरले चाहिँ नि काठमाडौँले ललितपुरलाई पनि छुन्छ होइन, र काठमाडौँले भक्तपुरलाई पनि छुन्छ, अरू नगरपालिका पनि छुन्छ। भनेपछि हाम्रो कतैतिर बाउन्ड्री छैन, आउन जान फ्री छ होइन। त्यसले गर्दाखेरि अहिले सङ्ख्यात्मक रूपमा
अब स्थानीय सरकार प्रमुखहरूदेखि लिएर तपाईँले सिङ्गो सरकारलाई चाहिँ तपाईँको तर्फबाट के सुझाव छ यस विषयमा?
मेरो सुझाव के छ भन्दाखेरि बजेट विनियोजन गर्दाखेरि सरकारले स्थानीय निकायमा होस् या राष्ट्रिय स्तरमा होस् जनावर संरक्षण सम्बन्धी भनेर बजेट नितान्त छुट्याउनुपर्छ। जस्तो स्थानीय निकायले बजेट छुट्याउँदाखेरि कतै बाँदर होलान्, कतै गाई होलान्, कतै कुकुरको सङ्ख्या बढी होला, त्यसलाई न्यूनीकरण गर्नको लागि बजेट छुट्याउने, पशु व्यवस्थापनमा बजेट छुट्याउने एउटा निर्णय हुनुपर्छ जस्तो लाग्छ। जस्तो बाटोमा छुट्याइन्छ, खानेपानीमा छुट्याइन्छ, त्यस्तै शीर्षकहरूमा राख्दाखेरि पशु व्यवस्थापनमा पनि बजेट छुट्याउनै पर्ने भन्ने जबसम्म पोलिसी ल्याउँदैन तबसम्म अहिले नै हेर्ने हो भने पनि यहाँ काठमाडौं महानगर बाहेकका यहाँ जुन 18वटा नगरपालिका छन् उनीहरूले चाहिँ नि पशु व्यवस्थापनमा भनेर बजेट नछुट्याएका चाहिँ नि रेकर्डहरू छन्। भनेपछि सरकारले चाहिँ नि पशु व्यवस्थापनमा पनि बजेट छुट्याउनुपर्छ भनेर एउटा निर्णय आउनुपर्छ जस्तो लाग्छ।
हस् गौतमजी, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार, तपाईँलाई पनि धन्यवाद।